यो सूचना चाहिँ विश्वविद्यालय अनुदान आयोगले चाहिँ प्रकाशित गरेको छ, युनिभर्सिटी ग्रान्ट्स कमिसनले। यो भर्खरै प्रकाशित भएको सूचना हो, 2078 9 महिना 9 गते रहेको छ।
र साथीहरू, यसमा चाहिँ कुन पदमा चाहिँ कति कर्मचारी माग गरेको छ र यसको न्यूनतम शैक्षिक योग्यता कति रहेको छ र उमेरको हद चाहिँ कति रहेको छ र कुन कुन कागजातहरू चाहिँ तपाईहरुले पेश गर्नुपर्ने हुनेछ, सम्पूर्ण कुरा चाहिँ यस भिडियोबाट चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु र भिडियोलाई स्किप नगरी कृपया भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। ल साथीहरू, लागौँ अब भिडियोतर्फ। यहाँ लोकसेवा आयोगबाट सहमति प्राप्त भए अनुसार यस आयोगमा रिक्त देहाय बमोजिमका पदहरू आन्तरिक प्रतियोगिता, खुला समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले तफसिलमा उल्लेखित योग्यता पुगेका नेपाली नागरिकहरूबाट तोकिएको समय अवधिभित्र कार्यालय समयमा यहाँ रीतपूर्वक दरखास्त आह्वान गरिएको बेहोरा सम्बन्धी सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। प्रतियोगितात्मक लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालित गरिनेछ। यहाँ विज्ञापन नम्बर 1 मा चाहिँ रहेको छ पद निर्देशक।
यहाँ श्रेणी अधिकृत स्तर प्रथमको लागि सेवा चाहिँ प्रशासनको, प्रतियोगिताको किसिम आन्तरिक प्रतियोगिता खुला र समावेशी, पद सङ्ख्या चाहिँ एकजना माग गरेको छ निर्देशकमा। यहाँ 2 नम्बरमा उपनिर्देशक अधिकृत स्तर द्वितीय श्रेणीको प्रशासन र सेवा पनि प्रशासनको रहेको छ। सामान्य प्रशासनतर्फ यहाँ आप्रमा एकजना माग गरेको छ। त्यस्तै 3 नम्बरमा उपनिर्देशक अधिकृत स्तर द्वितीय श्रेणीको प्रशासनमा सामान्य प्रशासन चाहिँ खुलामा चाहिँ एकजना माग गरेको छ।
4 नम्बरमा सहायक निर्देशक अधिकृत स्तर तृतीय श्रेणीको सेवा चाहिँ प्रशासन सामान्य प्रशासन यो आन्तरिक प्रतियोगिताको लागि रहेको छ। यसको पनि माग सङ्ख्या एकजना रहेको छ। त्यसपछि 5 नम्बरमा सहायक निर्देशक अधिकृत स्तर तृतीय श्रेणीको सेवा चाहिँ प्रशासन सामान्य प्रशासन रहेको छ। खुलामा चाहिँ दुईजना माग गरेको छ। त्यसपछि 6 नम्बरमा चाहिँ सहायक निर्देशक अधिकृत स्तरको तृतीय श्रेणीको सामान्य प्रशासन रहेको छ। यो चाहिँ महिलाको लागि रहेको छ। यसमा चाहिँ एकजना माग गरेको छ। त्यसपछि 7 नम्बरमा सहायक निर्देशक अधिकृत स्तर तृतीय श्रेणीको सेवा चाहिँ प्रशासनको सामान्य प्रशासन रहेको छ समूह। यो आदिवासी जनजातितर्फ चाहिँ एकजना माग गरेको छ। र त्यसपछि 8 नम्बरमा चाहिँ सहायक निर्देशक अधिकृत स्तर तृतीय श्रेणीको यो सेवा चाहिँ प्रशासन समूह चाहिँ सामान्य प्रशासन रहेको छ। मधेसीमा चाहिँ एकजना माग गरेको छ। त्यसपछि यहाँ 9 नम्बरमा सहायक निर्देशक अधिकृत स्तर तृतीय श्रेणीको प्रशासनतर्फ सामान्य प्रशासन रहेको छ। दलितमा पनि एकजनाको माग गरेको छ। त्यसपछि सहायक निर्देशक 10 नम्बरमा रहेको छ अधिकृत स्तर तृतीय श्रेणीको प्रशासन यो लेखा समूह चाहिँ लेखाको लागि रहेको छ। खुलामा चाहिँ एकजना माग गरेको छ। त्यसपछि 11 नम्बरमा वरिष्ठ सहायक यो सहायक स्तर प्रथम रहेको छ प्रशासनको सामान्य प्रशासन खुलामा चाहिँ
यसको चाहिँ दुईजना माग गरेको छ। त्यसपछि 12 नम्बरमा चाहिँ वरिष्ठ सहायक रहेको छ, सहायक स्तर प्रथम श्रेणी प्रशासनतर्फ सामान्य प्रशासन आदिवासी जनजातितर्फ चाहिँ एकजना माग गरेको छ। त्यसपछि 13 नम्बरमा चाहिँ वरिष्ठ सहायक रहेको छ, सहायक स्तरका प्रथमका लागि रहेको छ, प्रथम श्रेणीको प्रशासनतर्फ मधेसीमा रहेको छ एकजना। त्यसपछि यहाँ रहेको छ परीक्षाको किसिम। यहाँ क निर्देशक र उपनिर्देशक पदको हकमा लिखित प्रतियोगितात्मक परीक्षा, मामिला अध्ययन, प्रस्तुतिकरण र अन्तर्वार्ता। ख सहायक निर्देशक र वरिष्ठ सहायक पदको हकमा लिखित प्रतियोगितात्मक परीक्षा, कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता हुनेछ।
त्यसपछि यहाँ सेवाको किसिम चाहिँ स्थायी रहेको छ, यो स्थायी रहेको छ। उम्मेदवारको चाहिँ यहाँ उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मिति 2078 9 महिना 29 सम्ममा उम्मेदवारको उमेर देहाय बमोजिम हुनुपर्नेछ। क सहायक स्तर प्रथम श्रेणी वरिष्ठ सहायक पदको हकमा 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। अधिकृत स्तर तृतीय श्रेणी सहायक निर्देशक पदको हकमा 21 वर्ष पुरा भई 35 वर्ष ननाघेको हुनुपर्नेछ। ग नम्बरमा महिला उम्मेदवारको हकमा यहाँ 40 वर्ष ननाघेको हुनुपर्नेछ। अधिकृत स्तर द्वितीय श्रेणी उपनिर्देशक पदको हकमा 21 वर्ष पुरा भई 45 वर्ष ननाघेको हुनुपर्नेछ।
त्यसपछि यस आयोगको स्थायी सेवामा बहालवाला कर्मचारीहरूको हकमा उमेर हद लाग्ने छैन। दरखास्त दिने अन्तिम मिति चाहिँ यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 21 दिनभित्र चाहिँ बुझाउनु पर्ने हुनेछ र दोबर दस्तुरको हकमा थप 7 दिनभित्र
दरखास्त दिने अन्तिम मिति रहेको छ 2078 9 महिना 29 पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, तालिम अनुभव र सेवा अवधि मान्य हुने छैन। दरखास्त दिने अन्तिम दिन सार्वजनिक बिदा परेमा त्यसको भोलिपल्टसम्म दरखास्त पेश गर्न सकिनेछ। दरखास्त दस्तुर अधिकृत स्तर प्रथम श्रेणी निर्देशक पदको लागि रु 1500, अधिकृत स्तर द्वितीय श्रेणी उपनिर्देशक पदको लागि 1200, अधिकृत स्तर तृतीय श्रेणी सहायक निर्देशक पदको लागि रु 1000, सहायक स्तर प्रथम श्रेणी वरिष्ठ सहायक पदको लागि रु यहाँ 800 र समावेशी समूहमा आवेदन दिने उम्मेदवारको हकमा प्रत्येक थप समावेशी समूहका लागि तोकिएको दस्तुरको थप 50% दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर विश्वविद्यालय अनुदान आयोगको नाममा राष्ट्रिय वाणिज्य बैंक सानोठिमी शाखा वा बैंकको अन्य कुनै शाखाबाट आयोगको खाता नम्बर, यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ खाता नम्बर दिएको छ यहाँ वाणिज्य बैंकको, यसमा जम्मा गरी सोको सकल भाउचर आयोगको आर्थिक प्रशासन शाखामा बुझाएर त्यहाँबाट प्राप्त रसिद दरखास्त साथ संलग्न गर्नुपर्नेछ। रित नपुगेको कारण दरखास्त अस्वीकृत हुने आवेदकहरूको दरखास्त दस्तुर फिर्ता हुने छैन। यसको तलब तथा सुविधाहरू विश्वविद्यालय अनुदान आयोग कर्मचारी नियमावली 2078 बमोजिम हुनेछ। परीक्षणकाल महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष हुनेछ। अन्य सेवा र शर्त विश्वविद्यालय अनुदान आयोग कर्मचारी नियमावली 2078 अनुसार हुनेछ। लिखित परीक्षा कार्यक्रम तथा परीक्षा केन्द्र लोकसेवा आयोगबाट सञ्चालन हुने लिखित परीक्षा कार्यक्रम र परीक्षा केन्द्र आयोगको वेबसाइट www.ugcnepal.edu.np र राष्ट्रिय दैनिक पत्रिकामा पछि प्रकाशन गरिनेछ। आवश्यक न्यूनतम योग्यता र सेवा अवधि आन्तरिक प्रतियोगिताको लागि विश्वविद्यालय अनुदान आयोग कर्मचारीको नियमावली 2078 अनुसार 2078 नियम 39 बमोजिम अधिकृत स्तरको पदका लागि बढुवा हुने पदभन्दा एक श्रेणी मुनिको पदमा कम्तीमा 5 वर्ष सेवा अवधि पूरा गरेको, तर महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्गता भएका व्यक्ति र पिछडिएको क्षेत्रमा स्थायी बसोबास भएका कर्मचारीहरूको हकमा उल्लिखित सेवा अवधिमा 1 वर्ष कम भए पनि सम्भाव्य उम्मेदवार हुन सक्नेछन्। यहाँ आ नम्बरमा रहेको छ न्यूनतम शैक्षिक योग्यताको हकमा विश्वविद्यालय अनुदान आयोग कर्मचारी नियमावली 2078 को नियम 5 को उपनियम 2 मा व्यवस्था भए बमोजिम हुनेछ। नियमावलीको नियम 40 बमोजिम बढुवाका लागि सम्भाव्य उम्मेदवार हुन नपाउने कर्मचारीहरू दरखास्तमा पेश गर्न योग्य हुने छैनन्। त्यसपछि यहाँ कुनै उम्मेदवारको दरखास्त फारम रीतपूर्वक नदेखिएमा त्यस्तो दरखास्त फारम जुनसुकै अवस्थामा पनि रद्द गर्न सकिनेछ। लोकसेवा आयोगबाट परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाही भएकी व्यक्ति दरखास्तका लागि योग्य हुने छैन।